1 करोड जम्मा गर्न जाने हो। ल म ब्याङ्क आएँ। हे के हो र यस्तो? यहाँबाट उडायो भने त एस मोड त भेट्दैन त। डाउनलोड हुने भयो भनेर क्या खुसी भएको त भइहाल्यो नि। आमामा, सिजन आउँदैछ, वेडिङको लागि सम्झिनु होला मलाई। यहीँ छ पसल। हेलो एभ्रिवान, जोर नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ है। आजको भिडियो चाहिँ अब अहिले चाहिँ म ब्याङ्क जाने हो, टक्क पैसा जम्मा गर्न। टन्न कति हो पैसा? 1 करोड जम्मा गर्न जाने हो। 1 करोड गाए चाहिँ अम्म कहिले कमाउने होला 1 करोड। सो त्यही हो है, पहिला ब्याङ्क जाम के अरे। आज चाहिँ मिठो, अहिले चाहिँ यो गोप्रोबाट खिचिरहेको छु कि आज चाहिँ गोप्रो भ्लग होइन, गोप्रोमा मोटो भ्लगमा यसो गफ गफ पेलिदिउँ न, पेलिदिउँ रे, गफ छाडिदिउँ होइन, गफ गरौँ मिठो कुराकानी। त्यसपछि म टक्क लाएर ड्रोन उडाउन जाने भनेको छु एस मोडमा। टक्क ड्रोन उडाएपछि फेरि टक्क अरे ड्रोन उडाएपछि के के हुन्छ अनि त्यसपछि गर्दै गरौँला। 100% भएछ। मैले चाहिँ यो मेमोरी फुल भएर यसको चाहिँ उस फाल्दै थिएँ क्या, डिजिआईको एप चाहिँ फाल्दै थिएँ, त्यो हालौँ। अब यहाँ चाहिँ ड्रोन छ। अब टक्क यो यसको रिमोटै जोडेर उस एप्स हाल्ने हो क्या, बल्ल त्यो जेन्युनवाला जान्छ होइन, टक्क लाएर होइन त। ए यार यहाँ हाल्नै पर्ने रहेछ। अब ड्रोन उडाउनु जाने भनेको नि त मैले फेरि त्यो एप्स फालिदिएको, अब त्यो हाल्नु पऱ्यो टक्क लाएर। टक्क है, एकचोटि क्लिक गरेँ, अर्कोचोटि यहाँ ड्रोन ओएमा चार्ज मात्रै भयो त, खै त देखाउनु नै केही देखाउँदैन। यसलाई एउटा आइडिया गर्नु पऱ्यो। सो है यत्तिकै डाइरेक्ट देखाउँछ कि भनेको मैले। अनि यो पनि अन गरेँ, अन गरेको यहाँ बल्ल झिप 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 गरेँ होइन, अन गरेको त देखाएन, खोज्नै पर्ने भयो। यही होला सायद, यही हालेर चेक गरौँ होइन, उल्टो त भएन। ओइ ल डाउनलोड भइरहेछ फेरि, हाम्रो नेट चाहिँ बवाल फास्ट छ। यसबाट मैले यसबाट उडाउँथेँ कि पहिला यार, कस्तो अड्केको अड्कै गर्ने कि यसबाट, अनि त्यही भएर फेरि आइफोनबाट गरेको। अनि यसको यो तार हरायो भनेर यस्तो दिमाग खराब भएको थियो। लास्टमा त त्यही ड्रोनकै उसमा रहेछ क्या, ब्यागमा होइन कि उसमा कभरमा कि कार्टुन त्यसमा रहेछ क्या यो।
ब्यागमा, ए अनि हाम्रो यो ब्याग पनि त अरू लिएर आएको थिएँ, एक वर्षपछि बल्ल देखान। हाम्रो यो ड्रोनको त्यो विङ्सहरू सबै एक्स्ट्रा यसैमा थियो, नफर्काइदिएको भन्दा भन्दा बल्ल देखान।
ल भयो, ओपन हानिदिउँ।
हामीले ड्रोन स्रोन लिएर जाने होइन है, भोलि झ्याउ लगाउनुपर्छ यार।
किन?
के के लिएर जाने हो र? हावा कतिचोटि उडाउने हो र?
ल यहाँ यस्तो यस्तो देखाएको छ। एग्री के गर्ने हो?
पढ्नु न।
एलाउ गर्नुपर्छ। यसमा अलो वाइल युजिङ एप गरिदिउँ होइन।
अँ।
यो एलाउ गर्नै पर्छ क्या यार। ओके, ओहो, allow select to all photos, बल्ल डाउनलोड हुन्छ क्या। अस्ति नै यस्तो गरेको थिएन क्या। के हो यो?
जोइन गरे।
डिजिआई प्रोडक्ट इम्प्रुभ, यो जोइन गर्नु पर्दैन होला अहिले, जोइन हान्दैन।
ए माथि पङ्खा।
ओके,
जान्नुभयो?
उडाउन, उडाउन।
यहाँ कन्ट्रोल गर्न सानो रुममा।
किन नजाने यार। अब यहाँ चाहिँ रिक्स नलिगौँ, बाहिर जाऊँ र ट्राई हानौँ एकचोटि होइन। अह कति दुःख गरेर कमाएको मैले यो ड्रोन चाहेको चाहिँ कहिले थाहा छ?
चाहेको 5 वर्ष पहिला, 2 वर्ष 5 वर्ष पहिला चाहन्थेँ मैले, पाएको चाहिँ 2 वर्ष पहिला।
फास्ट।
ओए कता हो बस्छ? ब्याट्री भ्याइयो, ब्याट्री रहेन। ओए टोक्छ क्या हो क्या
ओए
त्यो सानैमा झगडा ब्याट्री भ्याइयो। ए झ्यापै टोक्यो भने उड्दैन कि फेरि। सो गाइज है, अब म चाहिँ अहिले चाहिँ अब ब्याङ्कमा पैसा जम्मा गर्न जानु लाग्यो, टक्क गर्नु पऱ्यो अब। ओहो हो, यत्रो धेरै, आमामामा कहाँ राख्ने यार यो?
त्यहाँ राख्न ड्रोनको ब्यागमा।
यहाँ खोल्नै मिलेन कि, यहीँ राख्छु भन्थेँ कि डिक्कीमा राख्नु पऱ्यो। चमक्ता हुआ हमार स्कुट टक्क लगाएर है। यहाँ मेरो ग्लोभ्स पनि छ, किनेको ग्लोभ्स होइन। टक्क अब ब्याङ्क जानु लाग्यो कि, यसो हानिदिउँ न। मैले चस्मा लगाएन यार, यो हेलमेट लगाएर चस्मा लाउनै मिल्दैन। सो त्यही हो होइन, टक्क यसरी यसरी गफ गर्न चाहिँ मजा हुन्छ नि त। त्यो के अरे भ्लग टाइपमा भन्दा यसरी हिँड्दै गफ गर्न मजा हुन्छ नि त। सो त्यही भएर आज यसो चेक हानिदिएको के। अनि भोलि फेरि हामी काठमाडौँ जाने हो क्या, टक्क काठमाडौँ जाँदा यसो अलिअलि मोटो भ्लग गर्नु पऱ्यो नि त। ए यार यस्तो जिन्दगीको गोरेटोमा घाटै घाटा भइरहेछ है, जेमा पनि ठगिने कि म यार। कस्तो चोइसै राम्रो छैन कि, डिसिजन मेकिङ हो के भन्छ नि, डिसिजन लिने क्षमता छैन क्या। ट्याक्क डिसिजन लिन सक्यो भने होइन मान्छे अगाडि बढ्छ क्या। यो गर्दा यो हुने होला, यो नगर्दा यो हुने होला भन्ने झन्डै सोच्दै बस्यो भने त केही गर्नै सकिन्न क्या। सो झन् चर्को घाम लाग्यो यार, टक्क लाएर मोटो भ्लग गर्नु पऱ्यो नि त भोलि। अनि के भन्न मन लाग्थ्यो, स्कुटी त बवाल भयो कि फेरि, बवाल भन्दा यो एक्सिलेटर एकदम टाइट थियो, त्यो फेरिदिएको, त्यही भएर बवाल जस्तो लाग्यो होला क्या, त्यस्तै लाग्यो। यस्तरी यो बाटोमा यस्तरी मोटो भ्लग नगरेको नि म्या वर्षौँ भइसक्यो क्या, नत्र त कतिचोटि हिँडिन्थ्यो। हाम्रो एसएजी भाइको घर, गाडी त छैन है, मोटे भाइ घुम्न गयो जस्तो गाडीमा। सो यस्तरी मोटो भ्लग नगराएको नि वर्ष भइसक्यो क्या के। सो त्यही भएर आज गरिदिएको। अब गर्मी मौसम जाँदैछ नि त, अब कति असोज भ्याइयो, कार्तिकबाट त चिसो चिसो हुन्छ, जे होस् चैत वैशाखमा जस्तो गर्मी हुन्न नि त। सो त्यही भएर हेलमेट पनि लाउनु मिल्छ, कस्तो बोल्नै मिलेन, अनि म्या चस्मा लाउनु मिल्दैन। मैले यहाँको ड्रोन उडाएको थिएँ यो फिल्म हलको, त्यो ड्रोन सटहरू पनि छ यार, पेलिदिउँ क्या यही भ्लगमा त्यो ड्रोन सट चाहिँ। ओहो के हो यस्तो सुनसान छ यार बरघाट बजार यस्तो के हो यार। नेपालमा त लास्टै भइसक्यो यार, नेपाल त यार केही छैन। ऊ यो सटर खाली छ यार। ए पानी पऱ्यो क्या? ओहो नि म एस मोडमा ड्रोन उडाउनु जाने भनेको त पानी पऱ्यो क्या, पानी पऱ्यो भने त औडा हुन्छ त। कसम ल पानी पऱ्यो, पानी पऱ्यो, ड्रोन उडाउन पाइने भएन, पानी पऱ्यो। टक्क लाएर अब फिल्म हलकै ड्रोन पेलिदिनु पर्ला जस्तो छ। आज चाहिँ एस मोडको ड्रोन उडाउने भनेको त पानी पऱ्यो यार, भ्याका डक्स। आज ड्रोन उड्ने भएन गाइज, अघि नै हो कि हिँड्न खोजेको म, यताउता यताउता हेनतेन यहाँ उ गर्दाखेरि सब झ्याउ भयो। पहिला त्यही हो, एक त उहाँ पनि भिडियो बनाइयो, अनि फेरि त्यो वायरलेस माइक छ नि त, त्यो चेक गर्न लाग्यो, त्यहाँ टाइम लाग्यो। त्योभन्दा अगाडि त यताउता गर्दा नि भ्यास कि बहुत टाइम लाग्यो यार। ल म ब्याङ्क आएँ, यहीँ परु, ए परु ब्याङ्कमा त होइन नि यार, ग्लोबल ब्याङ्कमा हो कि जम्मा गर्ने, थुइक क्या।
कस्तो मेरो माथा खराब भयो। कहाँ प्रभु ब्याङ्कमा आएको म, गफै गफमा यार सब बिर्सेछु। ग्लोबल ब्याङ्कमा हो क्या। पानी परेछ यार, घाम पनि लाग्यो, पानी पनि परेछ। सो यस्तै छ। धुलो त कति उड्छ उड्छ आमा। ल आजको यस्तो यो टेस्टिङ भ्लग हो है। भोलि काठमाडौँको लागि पानी नपर्दै हुन्थ्यो यार। तेरिका पानी नपर्दै हुन्थ्यो हामी भोलि जाँदाखेरि। कस्तो हुन्छ अब। हटमा क्या टाइम लाग्यो यार त्यो पैसा गन्दा गन्दा, साला पुरानो पैसा रहेछ, गन्दाखेरि चिप्केर एकचोटि दुइटा तिनवटा जाने कि, अनि गने गने पुग्दै पुग्दैन। त्यो भएर टाइम लाग्यो। अघि नै त फ्यारफुर फ्यारफुर पानी परेको थियो के अरे, अहिले त परेर होइन, एकचोटि पेलिदिनु पऱ्यो। आम्मा धुलो, एकचोटि पेलिदिनु पऱ्यो गएर ड्रोन सट एस मोडको होइन। ओहो, त्यस भिडियो त राम्रै आयो, म चेक गरेको भिडियो राम्रो आयो। अनि स्कुटी पनि बवाल स्मुथ हिँडिरहेछ जस्तो लागिरहेछ मलाई। यहाँबाट सिधै गइदिउँ भनेर हो। यस्तो धुलो छ भोलि, आम्मामामा। भोलि त बिहानै चिसो चिसो मौसममा योमा नारायणघाट कट्नुपर्छ, नत्र सकिन्न यस्तो धुलोमा त। ल है, हाम्रो चौकी टक्क लाएर ए उछिनिदिउँ यार। यस्तै अब यता काम चलिरह नि त यो बाटोमा, त्यही भएर यस्तै हो टडकहरू त होइन। ओहो, मलाई फेरि ए यार, मलाई फेरि यति नै रुक्न मन लाउन्न क्या, लुत लुत छिराइदिनु मन लाउँछ। यो नराम्रो बानी हो क्या यो। बल्ल धुलो खाइएन नि त। अब टक्क लाएर आइ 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 आइ। कहाँ डग्स कहिले भ्याइने हो यस्तोमा त साह्रो चिप्लिन्छ कि फेरि। ओहो, यो टडक यहाँ अस्ति नै बाख्रा बोकेर आएको टडक गुल्टेको थियो क्या, धेरै बाख्रा मरेको थियो र भ्लग नि गराएको थिएँ मैले। सो त्यही हो, बाटो त मैले केही त छोडेको छैन यार यो भ्लग बनाउने चक्करमा। अहिले त ओहो यहाँ बल्ल फेरि खन्न लागेछ। ओ गुम्बा त पुरै भत्काउनु लागेछ क्या, कहाँ बिचमा बस्यो यो। यस्तै हो यस्तै हो, ठक्क ड्रोन उडाउने पानी नि पर्दैन होला फेरि। अघि मैले गराएको पहिला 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 मैले आइफोनबाट ड्रोन उडाउँदाखेरि त्यो ड्रोनको भिडियोहरू फोनमा डाउनलोड हुन्थेन क्या, अहिले चाहिँ हुन्छ। ए मा के हो र यस्तो, ए देशीहरू पुरै टक्क यहाँ अगाडि जानु पऱ्यो, एक पेलिदिनु परेको ड्रोन। देशीहरू त आमा उहुहु। एस मोडको अस्ति नै भिडियो मोबाइलले भिडियो गराउँदा क्या धेरै भ्युज आएको थियो यार, योपालि पनि त्यस्तै भ्युज आइदियो हुन्थ्यो नि। टक्क लाएर ड्रोन उडाउनु मन लाग्यो कि, भ्लगमा त पुरानो पुरानो ड्रोनहरू हाल्यो नि त, त्यही भएर उडाउनु मन लाग्यो मलाई। अनि अस्ति हाम्रो त्यो मुकबाङ गरेको भिडियोमा यार, अरूमा त अब कस्तो नर्मल, अब जम्मा त्यो 70-80 भ्युज आउँथ्यो, त्यसमा त 700 भ्युज आइदिएको के अरे, म त ठिस भइदिएँ। त्यही भिडियोले गर्दा मलाई अलि राम्रो राम्रो गराउनु मन लाग्यो भिडियोहरू, अनि मा भ्युज आइदिए पो राम्रो गराउनु मन लाग्छ भिडियो होइन। त्यति एउटा भिडियोमा अलि धेरै भ्युज आएको, क्या भिडियो गराउनु मन लागिरहेको छ हौ मलाई त। यो एस मोड त एहे नि, S mode then versus now गराइदिउँ क्या भिडियो।
यहाँबाट उडायो भने त एस मोड त भेट्दैन त जाँठा। ओहो, यत्रो ठुलो छ त, धेरै माथि लानुपर्छ। फेरि चिल च्यू च्यू गर्दै आउँछ चिल फेरि। हो त्यही रोकेर गराउनु, उडाउनु ठाउँै छैन। के भएछ यसलाई? रोकिँदै रोकिने स्कुटी त। स्कुटी त अलि उसमै भयो कि, अलि अगाडि सारिदिनु पऱ्यो। यतापट्टि अघि यहाँ टडक थियो नि त, त्यो राख्नु पाएन। टक्क उडाउनु पऱ्यो। आमामामा हेलमेट यत्तिकै त हेर्नै सकिनँ यार मैले, त्यही भएर हेलमेट लगाइदिएको। लास्ट गर्मी भयो, टक्क खोलिदिउँ होइन। यहाँ हाम्रो रिमोट भयो, यहाँ हाम्रो ड्रोन भयो। अहिले त DJI mini 4 आइसकेछ यार। ए DJI mini Pro 4 आज त यार, अस्ति देखेको थिएँ मैले। तिनीहरूबाट भर्टिकल मोडमा खिच्न मिल्छ कि टिकटक भिडियोलाई, यिनीहरूबाट मिल्दैन होइन। DJI mini 3 प्रोबाट पनि मिल्थ्यो, मिनी 4 प्रो आइसकेछ यार। ब्याट्री एउटा मात्रै लिएर आएको, जम्मा तिनवटा रहेछ। निकाल हाल गर्नु झ्याउ कि भेट्दैन। हो यस्तो उठ्छ। ए त्यो अन गरेर हालिसकेँ। अब फोन ट्याक्कै एकैछिन उडाउनु पऱ्यो, 5-6 मिनट उडाएर जानु पऱ्यो कि होइन। हाम्रो एस मोडको ड्रोन सट बवालै दिनु पऱ्यो नि। कति गर्मी हो आम्मामा, घमौरा चिर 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 पोल्यो मलाई त। के हो र यो, यस्तै सेटअप गर्ने गाह्रो के, च्याप्प उडायो च्याप्प खिच्न पाए पो। नाना थरी सेटअप गर्नुपर्छ कि। यसलाई गएर चार्ज पनि गर्नु पऱ्यो होइन। ओहो आइफोनमा त 100% चार्ज छ त। राइट के हो र, देखाउनु न त यार, एप्स त अनै हुन्न त आफै। आकुरी ठिक छ नि ठाउँ, ठोकेला हेरे। उहु। ऊ त्यहाँ गाइस ड्रोन। ओहो म देखिछु त, कस्तो उडेको देखिएको मलाई। ओ अगाडि यति माथि लानु पर्यो, अलि यता लगाएर सरर लानु पर्यो। मलाई देखाएर कि गाइस, देखाउनु पऱ्यो नि होइन। ल उही गयो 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 गयो। चिलो अट्याक हान्न आउँछ कि फेरि।
सो है, ड्रोन उडाएर भ्याइयो, तर कस्तो भेटेन क्या अलि मजाले। अझै टाढाबाट उडाउनु पर्ने, कता गयो हेरिदिउँ न। अबि ला माक्रे डाउनलोडै भएन चाहिँ यार। अघि नै डाउनलोड भएको थियो, मैले चाहिँ ड्रोनमा मेमोरी कार्डै हालेको थिएन कि, हाल्न बिर्सिरहेछु, त्यही भएर रेकर्ड भएको होला। कति गर्मी भएको यार, अन्त हेलमेट लगाएर गराइदियो नि त, आइफोनमा आफै डाउनलोड हुने भयो भनेर क्या खुसी भएको त, खुसी हुनु मात्रै भयो यार। ए फेरि अब यो फोनमा डाउनलोड भएन भने फेरि सबै कपी गर्नुपर्छ कि, ल्यापटपमा कपी गरेर फोनमा हालेर बल्ल गर्नुपर्छ कि, नत्र त्यस्तो गर्दा त फेरि मैले फेरि सबै फोनबाट गर्छु कि रे अहिले। पहिला पहिला ल्यापटपबाट गर्थेँ, आजकल सबै फोनबाट, भिडियो अपलोड भने फोनबाट, बनाउने पनि फोनबाट होइन, आइफोनबाट के। टक्कै यो सब दामी लक हान्नुपर्छ कि। ल सबै भयो। आज चाहिँ आउँछु एसमोडको ड्रोन उडाउन भनेर सोचेको थिएँ मैले। आज चाहिँ मैले फर्स्ट टाइम होला टाइममै काम गरेको। सो त्यही हो ल। सो है अब फर्किन लाग्यो है, टक्क लाएर फर्किदिउँ। उहु मासतिर गइएन, त्यो त मासतिरबाट उडाएको होइन सट्ट हुन्थ्यो होला। यहाँबाट उडाउनु भन्दा ऊ त्यहाँबाट उडाएको भए अझै बवाल हुन्थ्यो होला। केही छैन, भइहाल्यो नि। आमामा यस्तै राम्रो बाटो भइदियो त। ओहो ओहो ओहो, भाइब्रेसन हाने के अरे स्कुटीले। ठुलो खाल्टो आइसक्यो त। मजा आयो। अब गएर एडिट हान्नुपर्छ। भिडियो पनि लामो भयो होला। ए पहिला पहिला हामी यहाँबाट आउँथ्यौँ क्या, यहाँबाट आएर त्यहाँबाट निस्केर पहिलाको यसो भने जस्तो भयो भने एसमोड then versus now गराउनु पर्ला। पहिला पहिला त पहिला ड्रोन भएको भए चाहिँ झन् बवाल हुन्थ्यो, पहिलाको झन् बवाल हुन्थ्यो कि। एसमोड चाहिँ पुरै रुखै रुख थियो अनि सानो गोरेटो मात्रै एस थियो कि। अहिले त सबै भत्कायो नि त, त्यही बाटोले मात्रै थाहा पाएको। सो त्यही हो होइन। अब डेली भ्लग चलिरहेको छ कि, अब डेली भ्लग अब ट्याङटुङ ट्याङटुङ गर्नै पऱ्यो होइन। उह उह उह। सो यो भिडियो त अलि पछि नै आउँछ होला, यो भिडियो भोलि आउँछ सायद। आजलाई भिडियो बनाइसकेको छु, यो भिडियो भोलिलाई हो कि, भोलिको भिडियो फेरि पर्सिलाई। त्यही हो, यसरी नै हो, नत्र त सकिन्न डेली भ्लग होइन त। कि त्यही मात्रै गर्नु पऱ्यो, म त फेरि जताततै हेर्नुपर्छ यताउता। सो भिडियो टुङ्गाइदिउँ होला अब है। के हो यस्तै हो अब, छोटो मिठो सानोतिनो भयो नि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला है। अब भ्युज आयो भने चाहिँ त मैले त दामी गराउँछु नि त। ल आजको भिडियो यति नै, बाई बाई, टेक केयर। ल दोकान आएँ। ल सिजनको मौसम आउँदैछ, सिजन आउँदैछ, वेडिङको लागि सम्झिनु होला मलाई। यहीँ छ पसल, पुरै बन्द भएछ। सो ल बाई, आजको भिडियो यति नै, बाई बाई।